श्रोता मित्र नमस्कार। महाकाली संवादको आजको कार्यक्रममा यहाँलाई स्वागत छ। नयाँ वर्ष र सुदूरपश्चिमेलीहरूको मुख्य पर्व बिशुको हार्दिक मंगलमय शुभकामना पनि। संस्कृति, परम्परा र चालचलनको धनी क्षेत्र सुदूरपश्चिमका आफ्नै मौलिक पर्व छन्। गौरा पर्व, बन्डुनी संक्रान्ति अर्थात् बुढी पोल्ने त्योहार, अनन्ते पर्व, तागा सिलाई, भुवा पर्व, माघी पर्व अर्थात् चेली तिहार, गाभे संक्रान्ति अर्थात् ओल्के पर्व, श्रीपञ्चमी, भैँसी तिहार, पहाडी क्षेत्रमा मनाइने देवी देवताका जातहरू, चैते भेटौलो, चैतली, विश्रती पर्व, बिशु पर्व आदि हाम्रा मौलिक र महत्त्वपूर्ण चाडपर्व हुन्। यथार्थमा भन्नुपर्दा संस्कृति र परम्परा अनि चालचलनको धनी क्षेत्र सुदूरपश्चिम अर्थात् प्रस्तावित 7 नम्बर प्रदेशमा जिल्लै पछि विविध परम्पराहरू छन्। एउटै जिल्लाभित्र पनि एउटा पर्वलाई अनेक तरिकाले मनाइन्छ र अनेक ठाउँमा अनेक पर्वहरू छन्। जिल्लाभित्रै पनि फरक फरक चालचलन छन् भने फरक जिल्लाहरूमा फरक फरक चलन हुनु त स्वाभाविकै हो। आज हामी बिशु पर्वका विषयमा केन्द्रित रहेर बझाङ जिल्लामा मनाइने पर्वलाई पनि बुझ्ने प्रयास गर्नेछौँ। आज हामीले बिशु पर्वको विषयमा अथवा बझाङ क्षेत्रमा मनाइने पर्वहरूका विषयमा र खास गरी सुदूरपश्चिम समग्र क्षेत्रमा मनाइने पर्वहरूका विषयमा कुराकानी गर्नका लागि बोलाएका छौँ। हाम्रो स्टुडियोमा संस्कृतिविद, वरिष्ठ डेउडा साहित्यकार, पेसाको रूपमा शिक्षक हुनुहुन्छ लोक बहादुर सिंह हतौकीजीलाई। सर्वप्रथम बिशु पर्वको शुभकामनासँगै हतौकी सर, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, हजुरलाई धन्यवाद र सबै श्रोता महानुभावहरू सबैलाई यो नयाँ वर्ष 2073 को हार्दिक मङ्गलमय शुभकामना छ। सबैको यो वर्षमा सबै कामहरू सबै मङ्गलमय सँग ढङ्गले बितुन् र हाम्रो संस्कृति दिगो रहोस्, सबैलाई शुभकामना दिन चाहन्छु।
हतौकीजी, बझाङ जिल्लाको प्रतिनिधित्व गर्दै कञ्चनपुरमा बसोबास गर्दै आउनु भएको छ, अलिकति बझाङ जिल्लाको बारेमा केही बुझाउन।
हजुर, बझाङ जिल्ला संस्कृतिमा त धनी जिल्ला छ। अब उसरी भौगोलिक हिसाबले विकट, यो कञ्चनपुरबाट पनि लगभग एकदमै उत्तरी भेगमा पर्ने अनि पश्चिममा चाहिँ हाम्रो दार्चुला र बैतडी, उत्तरमा चीनको सिमाना ताक्लाकोट, त्यहाँबाट मानसरोवर जाने बाटो पनि छ र पूर्वमा यसको बाजुरा र केही भाग अछाम र दक्षिणमा अलिकति भाग बैतडी र डोटी जिल्लासँग यो जोडिएको छ। र यो बझाङ खास गरेर खप्तडको एकदम नजिक भएको कारणले र खप्तडको सौन्दर्यताले बझाङलाई झल्काएको छ। साइपाल हिमाल यहाँ पर्छ, सुर्मादेवी ताल पनि यहाँ छ अनि सेतीको मनोहर दृश्यहरू छन्, रमाइला फाँटहरू छन्। यो एकदम सुन्दर छ र यहाँ पुराना राजा रजौटाका दरबारहरू ठाउँ ठाउँमा छन्, बेसी फाँटहरूमा छन्, लेकहरू रमाइला छन् अनि खास गरेर डेउडाको लागि उर्वर भूमि र भन्ने गरिन्छ, सायद उत्पत्ति थलो नै बझाङ भन्ने गरिएको छ। त्यसैले संस्कृति, सम्पदा, प्राकृतिक स्रोत र सभ्यता आदि सबै कुरामा धनी जस्तो देखिन्छ बझाङ जिल्ला।
हतौकीजी, जस्तो भौगोलिक विकटता पनि बझाङ जिल्लालाई लिन सकिन्छ, भौगोलिक विकटतामा अहिले यातायातको सुविधा कतिको छ?
अहिले पहिलेको भन्दा यातायात सुविधामा निकै सुधार भएको छ। पहिले त खालि मान्छेहरू सुरुमा त पैदल हिँडेर जानुपर्ने अवस्था थियो, मैनरदेखि बझाङ पुग्न 10 दिन लाग्थ्यो। त्यसपछि बिचमा बझाङमा हवाई यातायातको सुरुवात भयो र एयरपोर्ट बनेपछि हवाई यातायातले बझाङ जिल्लालाई जोड्यो र धेरै मानिसहरू त्यही हवाई जहाजको सहायताले ओहोर दोहोर गर्न थाले र पछि बिस्तारै सडक विस्तार पनि हुन थाल्यो र डडेलधुरा, बैतडी, यो खोड्पे हुँदै बझाङ जयपृथ्वी राजमार्ग बनेपछि अहिले चैनपुरसम्म सिङ्गल लेनको पक्की सडक छ। अवस्था धेरै सुधार त छैन, साँगुरो सडक छ। खोड्पेसम्म राम्रो छ र खोड्पेभन्दा माथि लगभग बाटो साँगुरो छ, तैपनि यातायात चलिरहेको छ र कच्ची सडकको रूपमा चैनपुरभन्दा माथि अहिले तलकोटको रुवातोलासम्म जीपहरू चल्ने अवस्था छ र त्यसलाई मानसरोवरसम्म पुर्याउने लक्ष्य ताक्लाकोट सडक भनेर त्यसलाई अगाडि बढाइरहेको अवस्था छ।
आदरणीय श्रोता मित्र, महाकाली संवादको आजको श्रृङ्खलामा संस्कृतिविद वरिष्ठ डेउडा साहित्यकार लोक बहादुर सिंह हतौकीजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामी आज भुवा पर्वदेखि लिएर बझाङ जिल्लामा मनाइने कतिपय पर्वहरू सँगसँगै आजको मुख्य पर्व बिसुका विषयमा कुराकानी गर्नेछौँ। अब एकैछिन आजको मुख्य चाड बिशु पर्वका विषयतिर जाउँ। यो बिशु पर्व आखिर कस्तो पर्व हो, कसरी बिशु नाम रहन गयो र यो बिशु पर्वमा के गरिन्छ?
हजुर, बिशु भन्नाले अब खास गरी यो नयाँ वर्षको सुरुवात नै बिशु हो। नयाँ वर्षको आरम्भ भएको कारणले यसलाई नयाँ वर्षको रूपमा मनाउने चलन देशभरि भए जस्तै बझाङमा पनि छ। र बिशु मान्नुको अर्थ खास गरेर यो शब्दको रूपमा अलिकति यसलाई व्याख्या गर्दा यो वसन्त ऋतुको पछि जुन मौसम परिवर्तन भएको हुन्छ र यो हिउँदको मौसम र वसन्त ऋतुको मौसम पछि जुन ऋतु परिवर्तनले नयाँ किसिमको पालुवाहरू पलाएका हुन्छन्, नयाँ फुलहरू फुलेका हुन्छन्, रमाइलो वातावरण भएको हुन्छ र एक्कासी वसन्तपछि गर्मी सुरु हुन्छ र खेतीपातीबाट पनि नयाँ उत्पादन सुरु भएको हुन्छ, अन्न नयाँ आएको हुन्छ, वातावरण नयाँ हुन्छ, मानिसहरूको शरीरले काँचुली, जसरी प्रकृतिले काँचुली फेरेको छ त्यसै गरी हाम्रो शरीरले पनि काँचुली फेरिरहेको अवस्था हुन्छ र यसमा धेरै किसिमको विषाक्तता हाम्रो शरीरमा प्रवेश गरिरहेको हुन्छ। त्यसैले यो विष अहिलेको वातावरणमा त झनै बढिरहेको छ। हाम्रो खाद्यान्नमा छ, हाम्रो रासायनिक तत्त्वहरू धेरै हामी प्रयोग गरिरहेका छौँ, विषादी प्रयोग गरिरहेका छौँ, सायद त्यो पनि सान्दर्भिक जस्तो लाग्छ। र जुन प्रकृतिको परिवर्तनसँगै हुने, जुन मौसम परिवर्तनसँग हुने जुन कुराहरू हो त्यसले पनि हाम्रो शरीरलाई असर गरिरहेको हुन्छ। त्यसैले बिशु पर्वमा यो विषाक्तता कम होस् र हाम्रो शरीरमा विषको प्रयोग कम होस् भनेर बिशु मनाउन सबभन्दा सुरुमा बिहानै तितेपाती पातीका पातहरू राखेर पानी राखेर नुहाउने, जसले चाहिँ हाम्रो शरीरमा चर्मरोगको असर कम होस्, हाम्रो शरीरमा भएका छालामा प्रवेश गर्न सक्ने जुन विषालु कुराहरू हुन्छन् तिनीहरूलाई यो तितेपातीको असरले नाश गर्न सकोस् भनेर तितेपातीले नुहाउने चलन छ।
अनि यो पर्वमा विशेष सिस्नो लाउने चलन पनि छ पहाडतिर, यो के किन रहेछ सिस्नो लाउने?
सिस्नो लाउनु पनि त्यो पातीसँगै सम्बन्धित कुरा भयो। अब सिस्नोमा चाहिँ त्यो सिस्नोले पनि शरीरमा भएका त्यो विषालु कुराहरूलाई यसले पनि अलि कम गर्न सक्ने भएको हुनाले खास गरेर यो हुन त धेरै उसमा त सिस्नो नलाई नहुँदैन भन्ने त होइन, तैपनि सिस्नो पनि लगाउँछ रमाइलोको रूपमा अलिकति यो भिनाशालाहरू, देवर भाउजूहरू, काका भतिजाहरू रमाइलो पारामा सिस्नो एक आपसमा खेल्ने, रमाइलो गर्ने चलन बिसुमा छ।
अनि बिशु पर्वको बेलामा विशेष गरेर परदेश जानुभएका दाजुभाइहरू अनि माइत गएका चेलीबेटीहरू घर फर्किने चलन छ। विशेष बिशु पर्वमा यो अत्यधिक देखिन्छ, किन होला?
हजुर, यो अब नयाँ वर्षको पहिलो चाड भएको कारणले टाढा टाढाका परदेश गएका मानिसहरू घर फर्किन्छन्। अरू बेला नभए पनि बिसुमा त घर आउनै पर्छ भन्ने मान्यता छ। त्यस्तै छोरीबेटीहरूलाई पनि माइत बोलाउने, उनीहरूलाई नयाँ वर्षको जुन हर्ष उल्लाससँगै बसेर मनाउने लक्ष्य लिएको हुन्छ र त्यति बेला सबैले एउटा रमाइलो अनुभव गरिरहेका हुन्छन्। परदेशबाट गएकाहरूले नयाँ किसिमका सामानहरू ल्याएर लुगा कपडाहरू एकसरो सबैलाई हालिदिएको हुन्छ, सबैले नयाँ लुगा लगाउँछन् अनि नयाँ वर्षमा नयाँ अन्न सँगै पकाएर खाने, सँगै बस्ने, सँगै रमाइलो गर्ने, सँगै जात जाने, सँगै मेला त्यो हेर्ने अनि बिसु मान्ने, मन्दिर जाने, पूजा गर्ने। त्यहाँ खास गरेर सुदूरपश्चिममा माडुहरूमा पूजा गर्ने चलन छ। त्यहाँ रमाइलो गर्ने, काँकर काटेको हुन्छ त्यो चढाउने अनि सँगै उत्सव मनाउने हुनाले परदेश गएकाहरू पनि फर्किन्छन् र माइती गएका सब घर परिवारहरू एकत्रित भएर सँगै बस्ने, सँगै रमाइलो गर्ने, मिठो मसिनो जे छ खाने चलन छ।
अनि बिशु पर्वको अवसरमा कुनै निश्चित कुनै ठाउँमा मेला पनि लाग्छ बझाङ जिल्लामा?
हजुर, यो बिसुको बेला खास खासमा प्रत्येक एक दुई एक दुई गाउँको बिचमा मेला भएकै हुन्छ अनि त्यो मेलामा चाहिँ अब स्थानीय भेगमा सबै मानिसहरू जम्मा भएर दिउँसो चाहिँ यो बिसुको जुन आफ्नो कुलदेवताको मन्दिर छ त्यहाँ पूजापाठ गर्छन् बिहानै। त्यसपछि फेरि दिनमा चाहिँ त्यहाँ बिसुको लागि मनाउने लोग्ने मान्छेहरूले यो लट्ठी पूजा गर्ने, अनि केटी मान्छेहरू जुन बिहा नभएकी केटीहरूले पुतली सेलाउने, लट्ठी सेलाउने र पुतली सेलाउने भन्ने चलन छ, यो काम गर्छन्। र साँझतिर फेरि फर्केर अनि रातिको जात्राको लागि अलि निश्चित ठाउँमा 2-3 गाउँको बिचमा एउटा स्थान त्यस्तो तोकिएको हुन्छ जहाँ मेला हुन्छ, त्यस्तो प्राङ्गणमा भेला भएर रातभरि त्यहाँ रमाइलो गर्छन्, डेउडा खेल्छन्। यसरी।
स्वाभाविकै हो, बझाङ जिल्ला डेउडा क्षेत्रको उत्पत्ति भएको ठाउँ पनि कुनै पनि मेला पर्वमा डेउडा त छुट्दैन।
हजुर, हरेक बेला चाहिँ डेउडा सुरु भइहाल्छ, चाहे त्यो बिहा होस् र तेउली होस्, जेसुकै होस्, डेउडा चाहिँ लागिहाल्छन्।
अनि डेउडामा महिला र पुरुषका बीचमा कतिको डेउडा हुन्छ?
महिला पुरुषको बिचमा डेउडा हुने चलन बझाङमा परापूर्वकालमा त रहेछ र हाम्रो पालासम्म त्यो अलिअलि निशानीसम्म थियो। त्यो पनि राति लुकीछिपी खेल्ने गर्थे केटा र केटीहरू, घरबाट सुटुक्क निस्केर अलि टाढा गएर टाढाको फाँटमा राति खेल्ने, 20-25 जना केटाहरू जम्मा हुने, त्यस्तै 10-15 जना केटीहरू, त्यो पनि फरक थरीको, एकै थरीको त खेल्दैन, अरू थरीको अर्को गाउँको लुकेर त्यसरी खेल्ने चलनसम्म मैले देखेको छु। त्योभन्दा अगाडि त रहेछ, तर पछिसम्म यसको यो खेल्ने यसरी केटाकेटीको डेउडा खेल्ने चलन बढी चाहिँ पछिसम्म बाजुरामा देख्न पाइयो। बाजुरामा त मैले देखेको छु र आफै सहभागी पनि हुन पाइएको छ केटाकेटीको डेउडामा। तर बझाङमा चाहिँ मेरो जीवनसम्म त्यसरी प्रत्यक्ष डेउडा महिला पुरुषको सँगै भएको, राति लुकीचोरी मात्रै कतै कतै थियो, प्रत्यक्ष चाहिँ थिएन।
हामी यो महिला र पुरुषका बीचमा हुने डेउडाको विषयमा र डेउडाकै विषयमा एकछिनपछि फेरि कुराकानी गर्नेछौँ। अहिले एउटा छोटो व्यापारिक विश्राम लिन्छौँ। विश्रामपछि संवादलाई अगाडि बढाउनेछौँ। हामी सँगै रहनुहोला।
बाबा, अब कहिले बिहे गर्दिन म।
हौ दुःख नमान, नरौ न हौ, कति रोको हौ।
आत्मविश्वासी छु, पढेकी छु, तर पनि यो अनुहारको चाया पोतो डन्डीफोरकै कारणले गर्दा त्यो केटाले मसँग बिहे गर्न मानेन।
ल खतम, कुरो पनि के के हो के के। केटाहरू त आउँछन् जान्छन्, तर कान्छीको अनुहारको चाया पोतो र डन्डीफोर कसरी जान्छ त्यो चाहिँ विचार गर्नु पर्दैन।
हौ हेरेर जान्ने हुन्छ फेरि। हौ के गर्नु पर्यो लु भन त।
बजारमा श्रीखण्ड आयुर्वेदिक साबुन आएको छ, त्यही प्रयोग गर्नु पर्यो नि त।
के गर्छ त्यो साबुनले काका?
अनुहारको चाया पोतो, डन्डीफोर, फुस्रो हुने, रिङ्कल सबै समस्याको समाधान। घाउखटिरा, एलर्जी र दागको लागि लाभदायक बडी वास, चमक परिवर्तन एक हप्तामै।
श्रीखण्ड चन्दनबाट उत्पादित श्रीखण्ड आयुर्वेदिक साबुन सम्पूर्ण कस्मेटिक पसल र मेडिकल पसलहरूमा सर्वत्र उपलब्ध छ। उत्पादक डीएन हर्बल उद्योग, काठमाडौँ।
न्यू शम्भु सुनचाँदी पसल,
नयाँ नयाँ आधुनिक डिजाइनका गहनाहरू बनाउनु परेमा
न्यू शम्भु सुनचाँदी पसल।
तपाईले रोजेको वा खोजेको जस्तो गहना कतै पाउनु भएको छैन भने
आउनुहोस् न्यू शम्भु सुनचाँदी पसलमा।
हजुर, हाम्रो यहाँ नयाँ नयाँ डिजाइनका गहना अर्डर अनुसार बनाउनुका साथै तपाईले रोजेको र खोजेको जस्तो गहना सुपथ मूल्यमा बनाइन्छ।
सम्पर्क न्यू शम्भु सुनचाँदी पसल, महेन्द्र स्मारक नजिक, महेन्द्रनगर।
आदरणीय श्रोता मित्र, विश्रामपछि पुनः स्वागत छ महाकाली संवादमा। अहिले तपाईँ महाकाली संवाद सुनिरहनु भएको छ र आजको महाकाली संवाद विशेष कार्यक्रममा हामीले सुदूरपश्चिम क्षेत्रको मुख्य पर्व अर्थात् विशेष पर्व बिसुको विषयमा र सुदूरपश्चिम क्षेत्रको संस्कृति र परम्पराको धनी क्षेत्र बझाङ जिल्लामा मनाइने विभिन्न पर्वहरूका विषयमा कुराकानी गरिरहेका छौँ। आज हाम्रो स्टुडियोमा संस्कृतिविद वरिष्ठ डेउडा साहित्यकार लोक बहादुर सिंह हतौकीजी हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। एकछिन अगाडि हामीले कुरा गरेका थियौँ बिशु पर्वमा यहाँले आफैले भन्नुभयो पुतली सेलाउने, काँकर चढाउने र अर्थात् लट्ठी, हाम्रो सुदूरपश्चिमको भाषामा लट्ठी अथवा लौडी पूजा जो यहाँले कुरा उठाउनु भएको थियो, यस विषयमा अलिकति बुझाउन।
हजुर, यो विषयमा के छ भने हजुरको यो बिसुमा यो बिसु सुरु हुनुभन्दा अघिल्लो दिन लोग्ने मान्छेहरू जङ्गल गएर यो सबै गाउँका मान्छेहरू जम्मा भएर देवताको जुन माडु हुन्छ त्यसमा चढाउनका लागि सल्लाहको रुख काटेर त्यसलाई सजाएर त्यसलाई ताछेर त्यसको टुप्पा पुरै बाँकी राखेर त्यसमा ध्वजा नेजाहरू राखेर अनि घन्टी चढाएर बाजा बजाउँदै त्यसलाई काटेर ल्याएर रमाइलोसँग ल्याएर त्यसलाई मन्दिरको नजिक राखेका हुन्छन्। अनि बिसुको दिन त्यसलाई ठड्याउने, मन्दिरको बाजाका साथ त्यसलाई ठड्याउने र त्यसको पूजा गर्ने, त्यसमा धामी घामेर त्यसलाई चाहिँ ल बेला भयो अहिले ठड्याउ भन्ने, अनि बाजा गाजाका साथ रमाइलोको साथ भित्र चाहिँ त्यो मूल मन्दिरको भित्र माडुभित्र पूजा भइरहेको हुन्छ अनि बाहिर लिङ्गो खडा गर्छन् र यसरी त्यहीँनिर प्रसाद त्यो लिङ्गो खडा गरेपछि लिङ्गोलाई त्यो काँकर भन्ने गरिन्छ। त्यो काँकर खडा गरेपछि त्यसपछि त्यहाँ देवताको पूजा सम्पन्न भएको मानिन्छ र त्यहाँ देवताको प्रसाद टिकाहरू लाएर मान्छेहरू फेरि अन्य अर्कोतिर लाग्छन्। सबभन्दा पहिले यो हुन्छ।
यो काँकर चढाउने आजकै दिन हुन्छ?
हजुर, बिसुकै दिन हुन्छ।
यो कुन समयमा हुन्छ, बिहान, दिउँसो अथवा साँझ?
यो लगभग दिउँसो दिउँसोतिरै हुन्छ। बिहान त हुँदैन हैन, बिहान घर घरमै हुन्छ पूजा,
यो खास गरी पुरुषहरूले यो काम गर्छन्।
पुरुषहरूले गर्छन्। अब उपस्थिति त महिलाहरूको पनि हुन्छ, रमाइलोको लागि जात भए जस्तै हुन्छ, मन्दिरमा भिडभाडै हुन्छ। अनि त्यो काँकर चढाइसकेपछि फेरि त्यसको अलि आँगन, मन्दिर तल आँगनमा फेरि लट्ठीहरू पूजा गर्ने, लौडी पूजा गर्ने हुन्छ। लौडीको लागि के गरेको हुन्छ भने बिसुको अघिल्लो दिन अथवा मसान्तिको दिन घरका लोग्ने मान्छेहरू केटाहरूले वन गएर रुइस अथवा घङ्गारुका लट्ठीहरू काटेर त्यसलाई आगोमा पिर्कलेर पोलेर त्यसलाई बाङ्गो छ भने सोझो पार्ने अनि त्यसको बोक्रा निकाल्ने। त्यो बोक्रा निकालेपछि त्यो बडा रमाइलो रङ दिन्छ त्यसले। अनि त्यसको लट्ठी ताछेर सिधा पारेर जति जति घरमा मूल मान्छेहरू छन् त्यति लट्ठी बनाएका हुन्छन्। अनि तिनलाई बन्डल पारेर अनि एउटा चाहिँ अलग लट्ठी, सादा लट्ठी एउटा बनाएको हुन्छ जसलाई लुते लौडी भन्ने चलन छ। त्यो लुते लौडी पनि सँगै लिएर आएका हुन्छन्। अनि त्यसलाई घरमा ल्याएर त्यसमा रङहरू लगाउँछन् अनि रङ्गिन बनाएर त्यसको बन्डल बनाएर जस्तै घरमा चारजना भने चारवटा लट्ठी र एउटा लुते हुने भयो। अनि त्यस्तै यदि 6-7 जना मान्छे छन् भने जति लोग्ने मान्छे छन् त्यति नै लट्ठी बनाउँछन् र
प्रत्येक घर पछि एउटा लुते अनि व्यक्ति पछि लट्ठी।
बाँकी चाहिँ प्रत्येकको एक एक लट्ठी हुने भयो। र त्यो लट्ठीको असर भनेको त्यति बेला उहिलेको जमानामा अब त्यो घरको मुलीहरूले त्यो वर्षभरि प्रयोग गर्नुपर्छ त्यो लट्ठी। जस्तै हाट हिँड्दाखेरि लगेर जाने, सँग लैजाने, जस्तै सुरक्षाको हिसाबले पनि, टेक्न सहाराको हिसाबले पनि पुरास जाने भन्ने चलन हुन्थ्यो त्यति बेला भोटमा ऊन र नुन ल्याउन, त्यहाँ जाँदाखेरि त्यो लट्ठी लग्ने।
यो कस्तो प्रयोग हुने भयो? सुरक्षाको दृष्टिकोणले?
हाट जाने भन्ने चलन थियो, मधेसतिर आउने हाट जाने भन्ने थियो। त्यति बेला हिउँदमा हाट आउँथे, बर्खा चाहिँ भोट जान्थे र भोट जाने बेला पनि लट्ठी लगेर जानुपर्ने, हाट आउँदाखेरि पनि लट्ठी लगेर जानुपर्ने। र त्यो लट्ठी सहारा पनि भयो, त्यो सुरक्षाको काम पनि गर्ने भयो। र त्यो बिसुमा पूजा गरेको लट्ठी वर्ष दिनसम्म राखेर अनि वर्ष दिनपछि त्यो घरको पहाडतिर त त्यो घरको बाहिर फल्याडीहरू बनाएका हुन्छन्, त्यसको माथि पुराना पुराना लट्ठी थन्क्याएर राखेका हुन्छन्। अब एक वर्ष भइसकेपछि फेरि त्यो लट्ठी प्रयोग गर्दैन, त्यसै राखिदिएका हुन्छ। कतिपय भाँचिसकेका हुन्छन्, कतिपय लट्ठी त्यस्तै जम्मा भएका हुन्छन्।
सुरक्षाका दृष्टिकोणले पनि महत्त्वपूर्ण मानियो। सँगसँगै एउटा संस्कृति परम्परालाई जोडेर बिशु पर्वदेखि सुरुवात गर्ने चलन भयो।
हजुर हजुर, सुरुवात हुने भयो। र यसलाई पूजा गर्दाखेरि के गर्छन् भने अनि त्यो बिसु मान्ने खलामा जम्मा भयो सबैका लट्ठीहरू, जस्तै गाउँघरमा जति मान्छेहरू छन् त्यो प्रत्येकको एक एक बन्डल भयो, आफ्नो आफ्नो लट्ठी सबैले चिनेको हुन्छ। अनि त्यो लट्ठीलाई एउटा चट्ठा जस्तो बनाएर तलैदेखि माथि साइड साइड चिनाई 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 गरेर राख्छन्। अनि आफ्नो लट्ठी राख्यो, आफ्नो लट्ठीमा फेरि यसमा दही अक्षताले पूजा गर्ने चलन छ। पाती पनि लगेको हुन्छ घरबाट, पाती र दही अक्षता राखेर त्यो चार कुनामा त्यो लट्ठीको माथि दही अक्षताहरू राख्छन् अनि पाती राख्छन्। अनि त्यसमा पाती दही अक्षता राख्यो अनि फेरि आफ्नो लट्ठी राख्यो, त्यसपछि माथि अर्कोको लट्ठी राख्यो, त्यसपछि अर्कोको अर्को गरेर निकै ठुलो त्यो थुप्रो बन्छ लट्ठी लट्ठीको। अनि त्यो लट्ठी राखिसकेपछि चार चार कुनामा दही अक्षता दही अक्षता जम्मा भएको हुन्छ। अनि त्यसपछि अन्त्यमा के गर्छन् भने अब यसको पूजा गर्ने बेला स्याल बाघ बनाएर त्यसलाई पुज्ने चलन छ। स्याल बाघ बनाउँदाखेरि काका भतिजा नाता पर्ने दुईटा युवकहरूलाई खडा गर्छन्।
एक जोडी स्याल बाघ बनाइन्छ।
एक जोडी स्याल, एक स्याल एक बाघ। अनि त्यसलाई एक पश्चिमबाट अथवा एक दक्षिणतिरबाट त्यो निश्चित दूरी बनाइन्छ। त्यहाँबाट दौडेर गएर छिटो त्यो अक्षता त्यहाँ धेरै राखेको हुन्छ बिचमा, त्यो अक्षता समाएर मुखमा हाल्नुपर्छ अनि हातमा पनि समाउनु पर्यो अक्षता।
हजुर
दही अक्षता धेरै हुन्छ एकदम। त्यो कसै कसैले त दहीमा गुड पनि हालेको हुन्छ, अलि रङ्गिन देखिन्छ गुड हालेको रातो।
हजुर,
अनि त्यो हातमा पनि समाउने, मुखमा पनि हाल्ने, केही खाना पनि हुन्छ, उनीहरू खान्छन् पनि र केही हातमा समाउँछन् र एकअर्कालाई छ्याप्छन् दही अक्षताले। जसले धेरै अर्कालाई अथवा काका अथवा भतिजाले जसले धेरै अर्कालाई त्यो दही अक्षताले छ्याप्न सक्यो उसलाई चाहिँ विजेता भन्छन्।
छ्याप्न सक्यो।
यो ठिक छ, यसले गरेर छिटो समातेर छिटो फ्याँक्ने, त्यसो गरेर अनि त्यसपछि रमाइलो हुन्छ, खुब ताली बजाउँछन् वरिपरि रमाइलोको लागि त्यो।
यो रमाइलोका लागि मात्रै।
अनि लट्ठी पूजा भयो मान्छन् र यो लट्ठी पूजा भएपछि अनि आफ्नो आफ्नो लट्ठी समाउँछन्।
अनि यहाँले एउटा लट्ठी मध्ये एउटा लुते लौडी भन्नु पनि भएको थियो, त्यसको के अर्थ हुन्छ?
हो, त्यो लुते लौडी भनेको हजुर अब लट्ठी पूजा सकियो, त्यो त्यहीँ हुन्छ, सँगै बन्डलसँगै हुन्छ।
हजुर
त्यसपछि आफ्नो आफ्नो बन्डल चाहिँ घरको घरमुलीले समाउँछ अनि त्यो लट्ठी मध्येबाट फेरि लुते लौडी निकाल्छन्। अनि लुते लौडी निकालेर फेरि सबैले आफ्नो आफ्नो टाङ छिराएर अनि त्यसलाई चाहिँ ल लुतो फाल्ने, यो वर्ष कसैलाई पनि लुतो नलागोस्, यहाँ हाम्रो लुतो चाहिँ पल्ला गाउँ सरोस् भनेर, सेतीपारी सरोस् भनेर वारिकाले चाहिँ लट्ठी चाहिँ जति सकिन्छ टाढा त्यो लट्ठीलाई मिल्काइदिन्छन्, फालिदिन्छन् झारतिर।
हजुर
अनि त्यसपछि अब भनिन्छ कि त्यो लुते लौडी पायो भने कसैले नसमाउनु, अरूलाई पनि भनिया हुन्छ। त्यो तल फालेको त भेटिन्छन् अर्को दिन, तर जसले लुते लौडी समाउँछ त उसलाई चाहिँ लुतो लाग्छ भन्ने चलन छ।
हजुर,
त्यसैले त्यो समाउँदैन कसैले। गाई गोरुहरू धपाउनलाई पनि ए यो त लुते लौडी हो है नसमाउनु भनेर भन्छन् केटाकेटीलाई।
यो लट्ठी अर्थात् लौडी पूजा अनि काँकर चढाउने विषयमा कुराकानी भयो। अनि अर्को शब्द यहाँले उठाउनु भएको थियो पुतली सेलाउने, यो चाहिँ खास गरी कस्तो?
हजुर, पुतली सेलाउने भनेको यो केटीहरूले, विवाह नभएका केटीहरूले गर्छन्। र यो पुतलीको लागि उनीहरूले यो बिसु आउनुभन्दा पहिलेदेखि नै 15-20 दिन पहिलेदेखि नै रमाइला रमाइला कपडाका रङ्गिन टालाहरू जम्मा गरेर त्यसबाट खुब राम्रा राम्रा पुतलीहरू बनाएका हुन्छन्, महिलाका आकृतिका बनाएका हुन्छन्।
हजुर
टाउको, हात, गोडा भएको, त्यसको चोलो बनाएको, त्यसको गुन्यु बनाएको, त्यसमा चाहिँ टाउकोमा मन्याठो बाँधेको बनाएको, सब ठिकठाक बनाएर राखेका हुन्छन्। अनि कसका राम्रा पुतली, कसका राम्रा पुतली भनेर एक आपसमा तिनीहरू कुराकानी गरिरहेका हुन्छन्। जब ती पुतली सबैका भइसकेपछि बिसुको दिन उनीहरू जब लोग्ने मान्छेहरू उता लट्ठी सेलाइ गरिरहेका हुन्छन् भने अनि केटीहरू चाहिँ पुतली सेलाइ गरिरहेका हुन्छन्।
हजुर
तिनीहरू चाहिँ एउटा डोला बनाएको हुन्छ, त्यो डोलामा जम्मै सबै केटीहरूका पुतलीहरू जम्मा गर्छन्। अनि ती पुतलीहरूको लागि पन्यारामा, त्यहाँ त्यति बेला पन्यारा भन्ने, अहिले त घर घरमा धारा छन्, त्यति बेला निश्चित ठाउँमा या त पानीका धारा हुन्थे या नाउला हुन्थे। ती नाउला अथवा पन्यारा भएका ठाउँमा पुतली घर भन्ने बनाएको हुन्थ्यो, सानो खोको एउटा मन्दिर जस्तो सानो।
हजुर।
त्यहाँसम्म चाहिँ त्यसलाई बाजा गाजासँग लगेर पुतलीलाई बिदाई गर्ने भनेर केटीको विवाह गरेर पठाए जस्तै गरेर अनि कोही रुने, कोही गाउने, कोही त्यो साँच्चीकै एउटाको कसैको बिहा भयो हुँदैन कसैले बिदाई गरेको जस्तै भान पार्ने गरेर त्यसलाई लैजान्छन्, डोलामा हालेर लग्छन्। सबै पुतली एउटै डोलामा हाल्यो अनि लग्यो। अनि त्यहाँ गएर त्यहाँ फेरि तिनीहरू त्यसलाई सेलाउँछन्, त्यहाँ टिका छेता लगाउँदै ती मन्दिर त्यो पुतली घरभित्र राख्छन्, जम्मै पुतलीलाई त्यहाँ राख्छन्। त्यहाँ जम्मै गाउँघरका ती महिलाहरू केटीहरू जम्मा हुन्छन्, कति त रोइ पनि रहेका हुन्छन्, यति राम्रो पुतलीले हामीले आज बिदाई गरौँ भनेर, अनि रमाइलोसँग तिनको बिदाई गर्ने चलन छ।
बिसुको खास आजको दिनमा पुतली सेलाउने, काँकर चढाउने अर्थात् लट्ठी अर्थात् लौडी पूजा गर्ने बझाङ जिल्लाको मुख्य यो आजको दिनको चलन।
हजुर हजुर।
यो विषयमा अझै कुराकानी गर्नेछौँ। एकैछिन व्यापारिक विश्राम लिन्छौँ। विश्रामपछि बझाङ जिल्लामा मनाइने अरू पर्वहरूका विषयमा पनि कुराकानी गर्नेछौँ। रेडियो महाकाली सँगै रहनुहोला। राजस्थान है टाइल मगाया, चाइनिज इटा लाया, घर बनाउने मिस्त्री त मैले वीरगञ्जका ल्यायौँ। 5 वर्ष विदेश हड्डा घोल्या बुढी हड्डा पखबन सौताई धनगढी महेन्द्रनगरमी सबका है निको घर नबनाया भन्थ्यो भने। तर पानीका पाइप, नयाँ डिजाइनका धारा, साबर, बाथटब कहाँ मिल्ने रहेछन् भन्छे जाणन्छे है?
दा गल्ली नम्बर 5 मी छ बा न्यू चन्द ट्रेडर्स।
जसा टिभीमी धेकाउनाहन् बुढाउ विदेशका, हो उसाइ नयाँ डिजाइनका धारा, साबर, बाथटब छानी छानीबर किन्न पाइन्छ।
उच्च क्वालिटीका धारा, पाइप तथा पानी ट्याङ्की सुपथ मूल्यमा पाइनुका साथै भान्सा कोठा, खानेपानी तथा टोयलेट बाथरुममा आधुनिक किसिमका धारा जडान, फोहरा, बाथटब तथा मोटर जडानको लागि बीसौं वर्षदेखि प्लम्बिङ क्षेत्रमा काम गरिरहेका दक्ष तथा अनुभवी मिस्त्री समेत उपलब्ध गराइन्छ। न्यू चन्द ट्रेडर्स, गल्ली number 5, campus road, proprietor Narayan Chand. सम्पर्क मोबाइल 9848724810।
सरल र सुलभ बैंकिङ सेवा प्रदान गर्ने एभरेस्ट बैंक लिमिटेड अब तपाईको सहर महेन्द्रनगरमा।
100 रुपैयाँमा खाता खोल्न सकिने,
एटिएम कार्डको व्यवस्था,
कर्जा तथा लकर सुविधा।
भारत तथा अन्य मुलुकबाट पठाएको रकम विश्वासिलो र छरितो तरिकाले सोझै तपाईको खातामा जम्मा हुन सकिने।
आजै खाता खोली ढुक्क हुनुहोस्।
एकमात्र दिगो, दरिलो र विश्वासिलो पन्जाब नेसनल बैंकसँग सम्बन्ध भएको एभरेस्ट बैंक लिमिटेड।
गली नम्बर 5, पार्क मोड छेउ।
फोन नम्बर 099 525 389।
आदरणीय श्रोता मित्र, विश्रामपछि पुनः स्वागत छ महाकाली संवादमा। महाकाली संवादमा हामी विभिन्न क्षेत्रमा सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौं। सुदूरपश्चिम क्षेत्रको आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक विकासको लागि रेडियो महाकालीको महत्वपूर्ण कार्यक्रम महाकाली संवाद। महाकाली संवाद हरेक क्षेत्रसँग सम्बन्धित छ। आजको कार्यक्रममा हामीले संस्कृति, परम्परा र चालचलनसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। आज बिशु पर्व, सुदूरपश्चिमको मुख्य पर्व बिशु पर्वका विषयमा आज हामी कुराकानी गर्दैछौँ। बिशु पर्वमा मनाइने खास गरी चालचलनहरू जस्तो बझाङ क्षेत्रको कुराकानीमा पुतली सेलाउने, काँकर चढाउने र लट्ठी अर्थात् लौडी पूजा हुने सम्मको कुराकानी गर्यौं। बझाङ जिल्लामा कुनै पनि पर्व अथवा कुनै पनि जमघटमा डेउडा त निश्चित भइहाल्छ। यो डेउडा कस्तो प्रकारको खेल हुन्छ? हरेक क्षेत्र हरेक पर्वमा एउटै प्रकारको हुन्छ कि अलग अलग हुन्छ? कस्तो छ चलन?
हजुर, डेउडा पर्व त अब प्राय गरेर हरेक अवसरमा डेउडा खेल्ने गरिरहेकै हुन्छन्। जमघट भयो कि मान्छेहरू डेउडा खेल्न तयार भइहाल्छन्। महिलाहरूका आजभोलि अलग डेउडा लाग्छन्, पुरुषहरूका अलगै हुन्छन् र यो रत्यौली अथवा बिहाको बेला पनि डेउडा चल्छ। अनि जातहरूमा डेउडाका धेरै खेलहरू चल्छन्। अनि अब डेउडाको त खासै धेरै भनिरहनु पर्दैन, सबैलाई थाहा छ होला डेउडा।
तर डेउडा शब्द एकचोटि शब्दमा जाउँ न, शब्द कसरी उत्पत्ति भयो डेउडाको?
हजुर, डेउडा शब्दको उत्पत्तिको कुरा गर्दा यो यसको पाइला पैतला चाहिँ डेढ पाइलाको खेल भन्ने अर्थमा चाहिँ यो भनेको हो जस्तो लाग्छ। एक पाइला अगाडि र आधा पाइला पछाडि गएर डेढ पाइलाको हिसाबले हिँड्ने भएको हुनाले भन्ने गर्छन्। र अलिकति डेउडामा चाहिँ के हुन्छ भने रमाइलोपन बढी हुन्छ। अनि यसलाई चाहिँ जति रमाइलो पाराले खेल्न सक्यो त्यति मान्छे खुसी हुन्छन्। यसमा चाहिँ सवाल जवाब भन्ने कुराहरू हुन्छ अनि यसमा चाहिँ त्यो सवाल जवाबको उत्तर दिन सक्नुपर्ने हुन्छ। र यो एक शब्द छ टेउडा काट्ने भन्ने, होइन, एउटा कुरालाई अर्कै रमाइलो पाराले व्यक्त गर्न सक्ने कुरा चाहिँ टेउडा भन्ने हुन्छ। त्यो टेउडाबाट नै सायद यो विकसित भएर डेउडा भएको हो कि भन्ने पनि अर्थ लगाउन सकिन्छ। यसमा चाहिँ अब चाहे केटा पक्ष होस् अथवा केटी पक्ष होस् अथवा दुवै एकै पक्षका भए पनि आपसमा वाद विवादहरू भइरहेको हुन्छ, कुराहरू सवाल जवाब भइरहेको हुन्छ।
अनि यो डेउडाको विषयमा आजभन्दा धेरै वर्ष पहिले हामीले सुन्दै गरेको कुराकानीमा बझाङ, अछाम, बाजुरातिर अथवा पहिला अरू जिल्लाहरूमा पनि महिला र पुरुष बीचमा एउटा समानताको आधारमा डेउडा खेल खेलिन्थ्यो अरे। त्यो बीचमा महिला र पुरुष बीचमा डेउडा खेल्नु हुँदैन अथवा डेउडा खेलिहाल्यो भने पनि अलिकति अर्कै दृष्टिले हेर्ने चलन यो बीचबाट सुरुवात भयो, किन, कसरी, के भएको हुन सक्छ?
हजुर, यो चाहिँ त्यस्तै भएको जस्तो लाग्छ। यो सुरुमा चाहिँ नारी पुरुषको बिचमा धेरै समानता रहेछ त्यति बेला, र त्यसैले दुई थरी सँगै डेउडा खेल्ने चलनको रूपमा पहिले विकसित भएको रहेछ। र यो बाजुरा र अछाममा त यो पछिसम्म पनि रह्यो। त्यति बेला त मैले आफैले आफ्नै आँखाले देखाएको छु कि छोरी एकतिरबाट डेउडा भन्ने, अर्कोतिरबाट एउटा युवक डेउडा भन्ने र बिचमा छोरीको आमा बाबु र त्यो केटाको आमा बाबु पनि बसेर डेउडा हेर्नेसम्म पनि भेटियो।
पारिवारिक माहौलमै डेउडा हुन्थ्यो।
पारिवारिक माहौल पनि, आमा बुवाहरू पनि त्यहीँ बिचमा खेलमा बसेका हुन्थे। राम्रो गीत भन्यो भने स्याबास छोरी भनेर भन्ने, अनि त्यस्तो अवस्था पनि थियो। भनेपछि त्यसमा एकदम नारी स्वतन्त्रता पनि बढी थियो र समानता पनि बढी थियो। र पछि यसलाई कुन रूपमा समाजले, यो समाज एक किसिमले विकसित भयो भन्ने क्रममा यसलाई अलिकति खै के कारणले हो मान्छेहरूले यसलाई अलि नकारात्मक रूपमा लिन थाले र महिला पुरुषको बिचको डेउडा भयो, खेल भयो भने यसलाई चाहिँ बढी अलि सभ्यता भएन, असभ्य भयो, अथवा यसले नारीहरू केटीहरू चाहिँ सही बाटोमा लाग्दैनन्, यिनीहरू बिग्रिन्छन् भन्ने अर्थमा लिन थाले। र त्यसो भएर यो बिस्तारै बिस्तारै बिचमा सायद यो मलाई लाग्छ जति बेला नेपाल समृद्ध थियो त्यति बेला यो समानतामा आधारित थियो। जब नेपाल चाहिँ यो बिचमा चाहिँ अलिकति अविकसित अवस्थामा गुज्रियो यो राणाकालको समयमा, राणाकालको समयमा शिक्षामा जुन चाहिँ चेतनामा जुन ह्रास आयो त्यसको प्रतिफल स्वरूप सायद यो यसमा पनि असर परेको हो कि जस्तो लाग्छ।
चेतनामा यो त्यसको मतलब सुरुमा चाहिँ डेउडामा समानता थियो महिला र पुरुष बीच।
हजुर हजुर, पहिले थियो, त्यति बेला चेतना सही रहेछ होइन, त्यो भएको कारणले एकदमै समानता भएको देखिन्छ त्यति बेला।
तर आज यहाँले एउटा डेउडाको विषयमा महत्त्वपूर्ण कुराकानी गर्नुभयो। बुवा र छोरीका बीचमा पनि डेउडा कुराकानी भएको र बीचमै बसेर पनि छोरीलाई डेउडामा राम्रो खेलले बाफत स्याबासी दिएको कुराकानी आज यहाँले सुनाउनु भयो। एकदम राम्रो पक्ष पनि रहेछ डेउडाको भन्ने बुझे।
हजुर हजुर हजुर, त्यो मैले आफैले देखेको हजुर, त्यस्तो बाजुरामा पछिसम्म पनि थियो त्यस्तो, बझाङमा त त्यस्तो छैन, हटिसकेको थियो, तर अब त बाजुरामा पनि छैन रे, म अहिले सुन्दैछु। मैले त बाजुरामा बस्ने अवसर पाएको थिएँ 35-36 सालतिर, 2035 सालतिर त्यस्ता खेलहरू खेल हुन्थ्यो त्यहाँ। ती खेलहरूमा आमा बुवाहरू पनि खेल हेर्ने, राति जात्रामा जाने, अनि एकतिरबाट छोरी डेउडा भन्ने, अर्कोतिरबाट अर्कै युवक डेउडा भन्ने, त्यस्तो हुन्थ्यो।
अनि बिशु पर्वका विषयमा हामी कार्यक्रमको अन्त्यमा छौँ। बिशु पर्वका विषयमा केही त्यस्तो तपाईँले छुटाउनु भएको अथवा केही त्यस्तो छ महत्त्वपूर्ण कुरा?
हजुर, अब यसमा बिशु पर्वमा अब पहिले त हाम्रो जो घरदेखि सुरु भएर त्यो मन्दिरसम्म, माडुसम्म, त्यसपछि फेरि त्यो बिशु पुज्ने खलासम्मको कुरा त हामीले गरिसक्यौँ। अब काँकर ठड्याउने, त्यसपछि लट्ठी पुज्ने, पुतली सेलाउने, लट्ठी सेलाउने कुराहरू भइसक्यो। त्यसपछि दुई चार गाउँकै मान्छेहरू जम्मा भएर राति जातमा जाने चलन छ र जातको लागि निश्चित ठाउँ, कुनै स्कुलको प्राङ्गण अथवा कुनै चौतारो जहाँ चाहिँ सार्वजनिक स्थल हुन्छ, त्यो ठाउँमा राति जात्रा लाग्छ। त्यहाँ मान्छेहरू जम्मा हुन्छन् राति, त्यहाँ रमाइलो गर्छन्। रातभरि त्यहाँ पसलहरू थापेका हुन्छन्, पालहरू हालेर टेन्टहरू लगाएर बसेका हुन्छन् र त्यहाँ डेउडा खेलहरू लाग्छन्। महिलाका अलग, पुरुषका अलग, प्रशस्त डेउडा खेलहरू रातभरि रमाइलोसँग खेल्छन्।
बिशु पर्वका विषयमा यहाँले धेरै कुरा अवगत गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अनि आफ्नो अमूल्य समयलाई उपलब्ध गराएर हामीसँग कुराकानीका लागि हाम्रो स्टुडियोसम्म आइदिनु भयो लोक बहादुर सिंह हतौकीजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। मलाई आफ्नो यो रेडियोमा बोलाएर मलाई मेरा केही शब्दहरू राख्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद, धेरै धेरै धन्यवाद र सबै श्रोतागणहरूलाई पुनः नयाँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
आदरणीय श्रोता मित्र, नयाँ वर्षको सुरुवातमै हामीले आजको महत्त्वपूर्ण पर्व बिशु पर्वका विषयमा कुराकानी गर्यौं। केही हदसम्म यहाँले जानकारी पाउनुभयो होला। बिशु पर्वमा यहाँले नबुझ्नु भएको अथवा केही यहाँको संस्कृतिभन्दा भिन्न कुरा पनि बुझ्नुभयो होला। अहिलेको महाकाली संवाद आज बेलुकी 7:05 पुनर्प्रसारण हुन्छ। अहिले आजको महाकाली संवादबाट म ओम प्रकाश ओझा पनि आज्ञा चाहन्छु। नमस्कार।